ठिक छ नि, सबैले निकाल्छु भने त के को निकाल्नु, सबैमा आएर सबै
कहिले आउनु तपाईँ बस्नु।
धेरै कमान भन्नु अल्मालिने हुन्छ। अहिले लिनु होला, अहिले लाइन।
शक्ति टुटेर नेपाली हामी भुलेर धर्ममा हमला भएको छ, संरक्षण गरौँ जुटेर। दर्शकबिन, यति बेला राष्ट्रिय प्रजातन्त्र निकट, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट हामी अलिकति अगाडि खाली यहाँ अगाडि खाली।
अब बिस्तारै हामी एकदम बिस्तारै अलिअलि लाइन अगाडि बढ्दैछ, बिस्तारै हामी नआत्तिकन आनन्दले बिस्तारै पुग्नेछौँ। अब हामी बिस्तारै पदयात्राको कार्यक्रम हुने गरेको छ। सोही कार्यक्रम अन्तर्गत यस वर्ष पनि आज श्रावण 19 गते सोमबार हामी यो धार्मिक पदयात्रा कार्यक्रममा
ल कृष्ण कृष्ण हरे हरे। यी काठ थाहा पाउनु।
जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री आदरणीय बुद्धिमान तामाङज्यूलाई पनि यहीँ देखिरहेको छु। कृपया उहाँले पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री भैरवबहादुर प्रधानज्यूलाई पनि मैले नजिकै देखेको छु। कृपया पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यिनीहरूको लागि यो मन्दिरको गेटनेरीबाट गाडी यता प्रवेश गर्नको लागि रोक लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो यात्रा मैतीदेवीबाट घुमिसकेपछि मात्रै यहाँहरूले यो गाडीको एक साइडको सहभागी आगमनलाई अगाडि बढाइदिनुको लागि मैले अनुरोध गरेँ। केही बेरको लागि यो यात्रा मैतीदेवीको चोकबाट नघुमुन्जेलसम्मको लागि पछाडिबाट आउने यातायातलाई रोकिदिनु हुनको लागि मैले नेपाल प्रहरीलाई छु। यहाँहरू सबैलाई मैले हार्दिक अनुरोध गरेँ, दुईवटा लाइनबाट यात्रालाई अगाडि बढाउनेछौँ। धार्मिक पदयात्रा कार्यक्रम आज श्रावण 19 गते सोमबार यस मैतीदेवी मन्दिर प्राङ्गणबाट सुरु हुन गइरहेको छ। यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अब यो लाइनमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले पटक पटक यहाँहरूलाई आग्रह गरेको छु, पटक पटक भनिरहेको छु, यहाँहरू लामबद्ध भएर दुईवटा लाइनमा अलिकति दूरी राखेर एकले अर्कालाई नछुने गरी थोरै दूरी राखेर बसिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रा स्वयंसेवकज्यूहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, यहाँहरूले ब्यानरको पछाडिबाटै ब्यानरबाटै यहाँहरूले दुईवटा लाइन लगाइदिनु हुनको लागि मैले अनुरोध गरेँ। यहाँहरूले पनि नरिसाइकन आग्रह गर्नुहोला उपस्थित श्रद्धालु भक्तजनज्यूहरूलाई दुईवटा लाइनमा सहभागी भइदिनु हुनको लागि यहाँहरूले पनि आग्रह गरिदिनु होला। यस मन्दिर प्राङ्गणभित्र बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यो लाइनमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो जुलुस, यो यात्रा, धार्मिक पदयात्रा सुरु भइरहेको छ। यहाँहरू सबैलाई मैले अवगत गराएँ। विभिन्न धार्मिक गुरुजीहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वहरूको यहाँ आगमन भइसकेको छ। अब हामी बिस्तारै यो धार्मिक पदयात्रालाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई म दुईवटा लाइनमा लागिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दुईवटा लाइनमा बस हार्दिक अनुरोध। जय जय गोरख, जय जय काली। आगे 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 आगे। हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर। जाग नेपाली जाग। जय जय गोरख, जय जय काली।
हिन्दू राष्ट्र यसै पाली,
जय जय गोरख, जय जय काली।
हिन्दू राष्ट्र यसै पाली,
जागो नेपाली जाग,
हिन्दू राष्ट्र माग,
जागो नेपाली जाग,
हिन्दू राष्ट्र माग,
जागो नेपाली जाग।
हिन्दू राष्ट्र माग।
आदरणीय आमा बुवा दाजु दिदीबहिनीहरू, नेपाल सनातन धर्म संस्कृति सङ्गठनको आयोजनामा हरेक वर्ष श्रावण महिनाको सोमबार मैतीदेवीदेखि पशुपतिनाथ मन्दिरसम्म हामीले धार्मिक पदयात्रा गर्ने गरेका छौँ। त्यही अनुसार आज यो श्रावणको 19 गते सोमबार हामी मैतीदेवीदेखि पशुपतिनाथसम्मको यो धार्मिक पदयात्रामा छौँ। हामी पानी परे पनि घाम लागे पनि यो पदयात्रालाई सम्पन्न गर्ने दृढ सङ्कल्पका साथ यो पदयात्रामा छौँ। जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र।
जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय जय शिव, जय जय काली।
हाम्रो धर्म संस्कृति हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति एम्बुलेन्स आइरहेको छ बाहिर, पछाडि बाटो दिनु होला है। एम्बुलेन्स आइरहेको छ अरे, एम्बुलेन्सलाई बाटो दिनु होला है त। एम्बुलेन्सलाई बाटो यसो अलिकति साइड राखिदिनु होला। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र, जय जय गोरख, जय जय काली। सनातन हिन्दू राष्ट्र हाम्रो शान, सनातन हिन्दू राष्ट्र हाम्रो शान, हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति। अलिक साइड राखिदिनु होला, एम्बुलेन्स आइरहेको छ, एम्बुलेन्सलाई बाटो छोडिदिनु होला, अलिकति साइड राखिदिनु होला,
अलि उता पेल्नु है।
अलिकति साइड दिनु होला है, साइड दिनु होला, एम्बुलेन्स आइरहेको छ।
त्यसले न्यु खोज्या कोचाइ माग्ला फेरि।
हर हर महादेव, हर हर महादेव शम्भो। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाले। जय जय गोरख, जय हिन्दू राष्ट्र यसै पाले। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाले। जय जय शिव, जय जय काली, हिन्दू राष्ट्र यसै पाले। जय जय शिव, जय जय काली, हिन्दू राष्ट्र यसै पाले। हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, धर्म संस्कृति प्राणभन्दा प्यारो छ, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ। हिन्दू राष्ट्र हाम्रो हिन्दू राष्ट्र हाम्रो हिन्दू राष्ट्र हाम्रो हिन्दू।
हिन्दू राष्ट्र यसै पाली।
हाम्रो धर्म संस्कृति
प्राणभन्दा प्यारो छ।
हाम्रो धर्म संस्कृति
प्राणभन्दा प्यारो छ।
सनातन हिन्दू राष्ट्र हाम्रो शान,
नेपालीको पहिचान।
सनातन हिन्दू राष्ट्र हाम्रो शान,
नेपालीको पहिचान। नेपालीको पहिचान।
परिवार एक हौँ,
एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, कायम गरौँ, कायम गरौँ, खारेज गर, खारेज गर। प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
जय जय शिव, जय जय काली।
हिन्दू राष्ट्र यसै पाली।
जय जय गणेश, जय जय देवी। सनातन हिन्दू राष्ट्र नेपालको राष्ट्रदेव पशुपतिनाथको, राष्ट्रदेव पशुपतिनाथको सम्पूर्ण श्रद्धालु भक्तजनहरूको
जय हो। जय जय हो।
सनातन धर्मलाई माया गर्ने सम्पूर्ण भक्तजनहरूको सनातन हिन्दू राष्ट्र हाम्रो शान,
नेपालीको पहिचान।
यो धार्मिक यात्रा बाबा चाहिँ यसपालि पानी पर्दा पर्दा पनि गर्दै हुनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
यो नियमित कार्यक्रम हो।
हजुर।
हिन्दुत्वप्रतिको आस्था, प्रीति,
पुरै भिड मान्छेसँग
सधैँ नै
नियमित कार्यक्रम यसलाई आन्दोलनको रूपमा हेर्नु।
सबैजना अनुशासित भएर नआत्तिकन नडरिकन बिस्तारै जानुहोला। कैलाश पूर्णिमा मनाउन आउनु सबैजनाले।
अलि लङबाट गरौँ ल, अलि लङबाट।
मिलाउनु पर्यो नि यार भाइ यार, रास्ता हुन्छ त त्यहाँ।
कता हो कता पशुपति कतापट्टि हो?